जेनजी युवामाथि गोली हान्ने, हान्न लगाउने, गोली नरोक्ने सबैमाथि कारबाही गर्न सिफारिस। सप्तरी 2मा रासपाका रामजी यादव विजयी, सीके राउत तेस्रो स्थानमा। अझै 3 दिन बादल लाग्ने, केही स्थानमा हल्का वर्षाको सम्भावना। शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुनु नै नेपाली जनता, संविधान र राष्ट्रको हित हो, प्रधानमन्त्री सुशीला कार्की। हर्क साम्पाङलाई बालेनले भने तपाईलाई धेरै माया थियो, छ र रहन्छ। कोइलाली क्षेत्र नम्बर 2 मा रासपाको केपी खनाल विजयी। सुनिल शर्माको समाजसेवा भन्दा गणेश कार्कीको राजनीतिक लहर बलियो। सप्तरी क्षेत्र नम्बर 2 मा तेस्रो भए सीके राउत, 28,000 बढी मत ल्याएर रासपाका रामजी यादव विजयी। प्रतिनिधि सभामा पुगे ऊर्जा क्षेत्रका यी दुई अनुहार, 3 जना पराजित। जेनजी आन्दोलनमा दमन गर्ने सबैलाई कारवाही गर्न सिफारिस गरिएको छ, कार्कीको भनाई। निर्वाचनमा सुशासन कायम गराउन सफल भएका छौँ, गृहमन्त्री अर्याल। सिन्धुपाल्चोक 2 मा नेकपाका युवराज दुलाल निर्वाचित। महोत्तरी 4बाट रासपाकी गौरी कुमारी निर्वाचित। महोत्तरी 2 मा रासपाका झा निर्वाचित, शरदसिंह भण्डारी पराजित। अझै 3 दिन बादल लाग्ने, हल्का वर्षाको सम्भावना। कोइलाली 2 मा रासपाका 26 वर्षीय केपी खनाल विजयी। निर्वाचन सुशासन कायम गराउन सफल भएको जिक्र। महानगरपालिकाद्वारा 19 महिना 80,000 भन्दा बढीलाई निशुल्क कानुनी सेवा। समानुपातिकमा रासपाले 19 लाख मत प्राप्त गर्दा अरू दलले कति ल्याए त यसको पुरा जानकारी। भक्तपुर 2 मा समानुपातिक मतगणना सकियो, रासपाले 43,000 ल्यायो। साम्पाङले बालेनले भने तपाईले सधैँ माया थियो, छ र रहिरहन्छ। कोइलाली 2 मा रासपाका 26 वर्षीय केपी खनाल विजयी, 19,000 भन्दा बढी मत ल्याएर केपी खनाल विजयी। पहिलो पटक 18 सिट जितेको नेकपाले 19 सिट गुमायो, 3 वटाको नतिजा आउन बाँकी। सुनसरीमा रासपाको क्लिन सिपलाई हर्कको ब्रेक। ओली लेखकदेखि तत्कालीन आइजिपीसम्म फौजदारी कसुरमा कारबाही गर्न माग। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रतिनिधि सभा सदस्य निर्वाचनमा गुल्मी 1बाट पराजित नेकपा एमालेका नेता प्रदीप ज्ञवालीले देशभरिबाट प्राप्त मत परिणाम एमालेको निम्ति गम्भीर धक्का भएको प्रतिक्रिया दिएका छन्। बीबीसी नेपाली सेवासँग अडियो संवादमा उनले त्यसो भनेका हुन्। उनले यो परिणामपछि पार्टीले नीति शैलीदेखि नेतृत्व भूमिका र विकल्प समाजमा छलफल गर्ने बताएका छन्। नयाँ संसदमा एमाले रचनात्मक, जिम्मेवार र प्रतिपक्ष परिपक्व प्रतिपक्षको भूमिकामा रहने उनले बताए। बीबीसीले गरेको संवादको अंशमा उनले यस्तो बताएका छन्, हाम्रा निम्ति यो गम्भीर धक्का हो, यसलाई स्वीकार गर्न हामीले कुनै संकोच मान्नु पर्दैन। यद्यपि नेकपा एमाले उठाएको राष्ट्रिय स्वाधीनताका मुद्दाहरू, यसले ओगटेको वामपन्थी धार र यसले समाजमा उठाएका सामाजिक न्याय, सामाजिक सुरक्षा र पवित्र परिवर्तनहरू मुद्दालाई लोकतन्त्रलाई जनताको जीवनसँग जोड्नुपर्छ भन्ने, परिपूर्ण हुनुपर्छ भन्ने मुद्दाहरू जनताको भविष्य चाहिँ अन्ततोगत नवउदारवाद, अनियन्त्रित बजार अर्थतन्त्रमा होइन, कहीँ न कहीँ समाजवाद उन्मुख अर्थतन्त्रमा छ भन्ने कुरा सान्दर्भिकता आज पनि छ। तर यो मुद्दाहरूलाई बोक्न हाम्रो संरचना ठुलै परिवर्तन सुधारको खाँचो यो निर्वाचनले देखाएको उनले बताएका छन्। पार्टीको नेतृत्व फेर्ने बारे सोधिएको प्रश्नमा एउटा घटनाले एउटा राजनीतिक आन्दोलन र एउटा राजनीतिक पार्टीको समग्र भविष्य निर्धारित हुन्छ भन्ने ठान्दिन, तर यो पनि निकै गम्भीर धक्का हो, यसमा कुनै सन्देह छैन। जहाँ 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 नीति परिवर्तन गर्नु जरुरी छ त्यहाँ नेतृत्व परिवर्तन गर्छौँ, जहाँ जहाँ शैली परिवर्तन गर्नुपर्छ शैली परिवर्तन गर्छौँ। यसमा पनि व्यक्ति विशेषको नेतृत्वमा रहेका मुख्य मुख्य हामीहरूको भूमिकाको समीक्षाको माग भने त्यो हामी गर्छौँ र विकल्पको माग गर्छौँ भने त्यसमा पनि हामी छलफल गर्छौँ, उनले बताएका छन्। जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले आइतबार प्रधानमन्त्री सुशीला कार्की सामु प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझाएपछि आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले भदौ 23मा काठमाडौँको बानेश्वर लगायतका क्षेत्रमा जेनजी किशोरहरूमाथि गोली प्रहार गर्ने आदेश दिनेहरूलाई कारवाहीको सिफारिस गरिएको छ। उनले पनि गोली हान्ने, हान्न लगाउने र नरोक्ने सबै कारवाहीमा सिफारिसमा परेका छन्। भदौ 23मा भएको जेनजी प्रदर्शनमा प्रहरीले प्रहार गरेको गोली लागेर बानेश्वरमा 21 जनाले ज्यान गुमाएका थिए। कार्कीले भने किशोरहरूलाई शहीद बनाउनेहरूलाई कारवाही गर भनेका छौँ, उनले बताएका छन्। भदौ 23 र 24मा भएको घटना जाँचबुझ गर्न समय लागेको हुनाले प्रतिवेदन बुझाउन ढिलाइ भएको उनले गर्दै कार्कीले भने निर्वाचनको रिजल्ट कुरेर प्रतिवेदन बुझाइएको होइन, मुलुकको लागि काम गर्ने गरेको हुनाले आफूलाई सन्तोष लागेको उनले बताए। प्रतिवेदन सार्वजनिक गरेर कार्यान्वयनमा जानुपर्छ भनेर आफूले प्रधानमन्त्री र मन्त्री परिषदको सदस्यलाई भनेको उल्लेख गर्दै कार्कीले भने प्रतिवेदन कार्यान्वयन नभए अर्को आन्दोलन हुन सक्ने भनेको छु उनले बताएका छन्। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचनमा 147वटा निर्वाचन क्षेत्रको नतिजा आइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा 113, नेपाली काङ्ग्रेस 17, नेपाली कम्युनिस्ट पार्टी एमाले 7, नेपाली कम्युनिस्ट पार्टी नेकपा 6, श्रम संस्कृति पार्टी 2, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा स्वतन्त्र उम्मेद्वार एक एकजना विजय भएका छन्। यो अवधिमा निर्वाचित उम्मेद्वार मध्ये राजसपाका अधिकांश उम्मेद्वार ठूलो मतान्तरसहित विजय भएका छन्। मतगणना जारी रहेको स्थानमा राजसपाको 12 स्थानमा अगाडि छ, एमाले 3, नेपाली कम्युनिस्ट पार्टी 1 स्थानमा अगाडि रहेको छ। त्यस्तै श्रम संस्कृति पार्टी पनि 1 स्थानमा अगाडि रहेकोमा अहिले विजय भइसकेको छ। त्यस्तै प्रत्यक्षतर्फको मतगणना उत्तरार्धमा लाग्दै गर्दा निर्वाचन आयोगले समानुपातिकतर्फ मतगणना तीव्र पारेको छ। आयोगको तथ्याङ्क अनुसार अहिलेसम्म 37,41,678 मतगणना भएको छ। यसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले 18,58,659 मत प्राप्त गरेको छ। यस्तै नेपाली काङ्ग्रेसले 6,32,593 मत ल्याएको छ। नेकपा एमाले 5,30,723 मत पाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले 2,51,864 मत पाएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,36,011 मत पाएको छ भने श्रम संस्कृति पार्टीले 81,883 मत ल्याएको छ। यस्तै राष्ट्रिय परिवर्तन पार्टीले 41,899 मत पाउँदा जनता समाजवादी पार्टी नेपालले 40,227 मत पाएको छ। नेपाली काङ्ग्रेसको 2007 सालदेखिको गढ मानिँदै आएको ओखलढुङ्गामा यो पटक राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पोल्टामा पारेको छ। 2074मा नेकपा एमाले र तत्कालीन माओवादी एक भएर नेकपा भनेपछि गुमेको विरासत 2079मा फिर्ता ल्याएको थियो, तर यसपटक त्यो जोगिएन। बिहिबार सम्पन्न प्रतिनिधि सभा निर्वाचनको अन्तिम मत परिणाम अनुसार कडा प्रतिस्पर्धाका बीच नेपाली काङ्ग्रेसका उम्मेद्वार कुमार लुइटेललाई मात्र 5 मतले फरक पार्दै रासपाका उम्मेद्वार विश्वराज पोखरेल विजय भएका छन्। पोखरेलले 13,953 मत प्राप्त गरी विजय हुँदा उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका लुइटेलले 13,948 मत प्राप्त गरे। यस्तै नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार अम्बिरबहादुर गुरुङले 11,296 मत प्राप्त गरे। नेकपा एमालेका अस्मिता थापाले 10,720 मत प्राप्त गरेकी थिइन्। केही सम्भावनाको रूपमा हेरिएको माटो अर्थात् हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका उम्मेद्वार डाक्टर उद्धव राज राईले भने 3,858 मत मात्रै पाए। कुल 58,891 मत खसेकोमा 55,535 मत सदर र 3,356 मत बदर भएको मुख्य निर्वाचन अधिकृतको कार्यालय ओखलढुङ्गाले जनाएको छ। 2007 सालको क्रान्तिमा राणा शासनको साधना जागिर छोडेर काङ्ग्रेसमा लागेका डाक्टर स्वर्गीय बहल बहादुर राई 6 दशकसम्म काङ्ग्रेसको क्रान्तिमा शीर्ष स्थानमा रहे। 2048 सालको चुनावमा ओखलढुङ्गा क्षेत्र नम्बर 2बाट निर्वाचित राई गिरिजाप्रसाद कोइरालाको मन्त्रीमण्डलमा आवास तथा भौतिक मन्त्री बनेका थिए। त्यतिबेला उनी मन्त्री हुँदा उनको कार्यालयमा ग्रामीण क्षेत्रका जनताहरू स्वच्छ खानेपानी वितरण क्रान्ति नै सुरु भएको थियो। 19 पटकसम्म कार्यवाहक प्रधानमन्त्री रूपमा रहे पनि त्यसो त ओखलढुङ्गा काङ्ग्रेसको गढ मानिएको छ, तर पछिल्लो समय काङ्ग्रेसले आफ्नो गढ जोगाउन सकेन। त्यहाँका जनताले कहिले काङ्ग्रेस त कहिले एमालेका उम्मेद्वारलाई हेरे। 2074 सालको निर्वाचनमा ओखलढुङ्गाबाट एमालेका युवा नेता यज्ञराज सुनवारले जित हात पारेका थिए। पछि 2079 को चुनावमा काङ्ग्रेसका युवा नेता रामहरि खतिवडा विजय भएका थिए, तर जेनजी आन्दोलनको तत्कालीन सरकार ढलेपछि उनले पूरा कार्यकाल बस्न पाएनन्। अन्ततः ओखलढुङ्गामा जनताले यसपालि रासपालाई नेतृत्व थमाइदिएका छन्। पूर्व मन्त्री सुमना श्रेष्ठले जेनजी छानबिन आयोगले सरकारलाई बुझाएको प्रतिवेदन सार्वजनिक गर्न माग गरेकी छन्। शिलापत्रसँग कुराकानी गर्दै उनले नागरिकले विश्वास र भरोसा गरेको सरकारले तुरुन्तै प्रतिवेदन सार्वजनिक गरेर आफ्नो दायित्व पूरा गर्न भनेकी छन्। 23 भदौमा कसले गोली चलायो, 24 भदौमा कसले सिंहदरबार जलायो भन्ने विषय बेलैमा क्लियर हुनु पर्यो, श्रेष्ठले भनिन्। ठूलो भरोसा रहेको सुशीला कार्की नेतृत्वको सरकारले सही विवरण जनता सामु सार्वजनिक गर्नुपर्ने बताएकी छन्। उनले सरकार विरोधी प्रदर्शनको क्रममा ज्यान गुमाएका र घाइते भएका कैयौँ युवाहरूको भावना सम्बोधन गर्न पनि उक्त प्रतिवेदन सार्वजनिक हुनुपर्ने धारणा राखेकी छन्। यसैका विभिन्न आयोगहरूको जस्तो प्रतिवेदन दराजमा थन्काएर नराख्न समेत उनले सुझाव दिएकी छन्। सर्लाही 4बाट प्रतिनिधि सभा सदस्यमा पराजित भएका नेपाली काङ्ग्रेसका सभापति गगन थापाकी पत्नी अञ्जना थापा केसीले गगनलाई ढाडस दिएकी छन्। बिहिबार भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका डाक्टर अमरेश कुमार सिंहसँग भारी मतले पराजित भएका गगनको माग जनतामा झन बढेको भन्दै उनले सामाजिक सञ्जाल मार्फत ढाडस दिएकी छन्। यो एउटा निर्वाचनको हार मात्र हो, तिम्रो विचार र तिम्रो भिजनको हार होइन, उनले फेसबुकमा लेखेकी छन्। गगन, तिमी जस्तो मान्छे ओइलाउनु हुँदैन, तिमी नथाक, किनकि तिमी थाक्यौ भने यो देशले एउटा ठुलो सपना थाक्नेछ। तिम्रो आवाजले सदनमा मात्र होइन, अब हरेक नेपालीको मनमनमा न्याय र परिवर्तनको झिल्को बाल्नुपर्छ। हिजो तिमी एक्लै थियौ, आज तिमी होला, तिमीसँग तिम्रो विचार छ, भिजनले बाँधिएको लाखौं मनहरू छन्। विश्राम लेऊ, आफैलाई फेरि बटुल, तर याद राख यो देशलाई तिम्रो खाँचो सकिएको छैन, बरु अझ बढेको छ। तिम्रो निष्ठा र तिम्रो अझ यात्रामै मलाई गर्व थियो र सधैँ रहनेछ। तिमी फेरि उठ्नेछौ, किनकि तिमी गगन हौ जसलाई कुनै सीमाले छेक्न सक्दैन। आइतबार बिहान आएको परिणाम अनुसार सर्लाही 4मा रासपाका सिंहले 35,688 मत प्राप्त गर्दै विजय भएका थिए भने गगनले 22,831 मत प्राप्त गरेका थिए। त्यस्तै नेपालमा प्रतिनिधि सभाको निर्वाचनको प्रत्यक्षतर्फ मत परिणाम सार्वजनिक हुने क्रम अन्तिम चरणमा पुगेको छ। यसपटक प्रत्यक्ष निर्वाचनबाट संसदमा पुग्ने सांसदहरू धेरै नयाँ अनुहार देखिएका छन्। अघिल्लो निर्वाचनको तुलनामा यसपटक प्रत्यक्षतर्फ निर्वाचित हुने महिलाको संख्या बढेको देखिएको छ। अहिलेसम्म 14 जना महिला उम्मेद्वारले जित हासिल गरेका छन्। तीमध्ये 13 जना रासपाका हुन्। रासपा बाहेक दलबाट एक मात्रै महिलाले जितेकी छन्। यो समाचार तयार पार्दासम्म 165 मध्ये 142 निर्वाचन क्षेत्रको मत परिणाम आइसकेको छ। अब 23 सिटको नतिजा आउन बाँकी छ। रासपाले हालसम्म 113 सिट जित्दा 12 सिट महिलाले जितिसकेका छन् भने महोत्तरी 4मा रासपाकी गौरी कुमारीले 26,890 मत ल्याएर जित निश्चित गरिसकेकी छन्। उनको निकटतम प्रतिद्वन्द्वी जसपा नेपालका सुरेन्द्र यादव 6,308 मत ल्याएर पछाडि छन्। रासपाको गौरी सहित 13 सिटमा महिलाहरू संसद छिर्ने पक्का छ। कुल सिटमध्ये 23.1% महिलाको प्रत्यक्षबाट प्रतिनिधित्व हुँदैछ। अघिल्लो चुनावमा 14.58% रहेको थियो भने यो पटक 8.25%ले बढिरहेको छ। यो संसदमा सबैभन्दा रासपाका महिलाहरूको प्रतिनिधित्व हुने पक्का जस्तै छ। अघिल्लो चुनाव पटक चुनाव जितेकी सोभिता गौतम र तोसीमा कार्की यसपटक पनि संसद छिर्ने सफल भएकी छन्। अन्य राजनीतिक दलबाट नगन्य संख्यामा महिलाको संसदमा उपस्थित देखिन्छ। हालसम्म 16 सिट जितेको काङ्ग्रेसबाट एकजना महिला आउँदैछन्। काङ्ग्रेसको हालसम्म एक सिट अग्रता छ, त्यसमा पनि पुरुष उम्मेद्वार रहेका छन्। काङ्ग्रेसबाट दैलेख 1को वासना थापाले मात्रै चुनाव जितेकी छन्। केमान्थाङ सङ्खुवा सभामा प्रतिनिधि सभा सदस्य निर्वाचनमा सङ्खुवा सभामा नेकपा एमालेका अर्जुन कुमार कार्कीको अग्रता कायम रहेको छ। कार्कीले हालसम्म 5,483 मत ल्याएका छन्। कार्कीलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मिङचा शेर्पाले 4,759 मतसहित पछ्याइरहेका छन्। उनीहरूबीच 724 मतान्तर छ। नेपाली काङ्ग्रेसका दिपन कुमार श्रेष्ठले 3,334 मत, श्रम संस्कृति पार्टीको उमा कुमारी राईले 2,161, नेपाली कम्युनिस्ट पार्टीकी सरिता थापाले 522 मत प्राप्त गरेका छन्। सङ्खुवा सभामा हालसम्म 17,944 मतगणना भएको छ। त्यस्तै प्रतिनिधि सभा सदस्यको निर्वाचनमा धनुषा क्षेत्र नम्बर 3बाट भारी मतका साथ निर्वाचित भएका राजसभाका उम्मेद्वार मनिष झाले यो क्षेत्रमा पराजित भएकै एमाले उम्मेद्वार जुली कुमारी महतोसँग भेटघाट गरेका छन्। आइतबार दिउँसो झाले महतोलाई जनकपुर स्थित निजी निवासमा पुगेर भेट गरेका छन्। झाले धनुषाको समग्र विकासका लागि अभिभावकको रूपमा रही सरसल्लाह दिन महतोलाई आग्रह गरे। धनुषा र धनुषावासीलाई आफूभन्दा बढी जुलीले चिनेको भन्दै झाले धनुषामा गर्नुपर्ने कामबारे जुलीसँग छोटो छलफल गरेका छन्। सो क्रममा पराजित उम्मेद्वार एवं नेकपा एमालेकी नेत्री महतोले झालाई बधाई तथा शुभकामना दिन्। साथै उनले धनुषामा गर्नुपर्ने कार्यहरूको बारेमा झालाई जानकारी गराएकी छन्। त्यस्तै उनले श्रीराम जानकी बहुउद्देश्य रङ्गशालाको कार्य, स्वास्थ्य, शिक्षा र विशेष गरी बन्द रहेको अवस्थामा जनकपुर चुरोट कारखानालाई सुचारू गर्नका लागि पहल गर्न झालाई अवगत गराएकी छन्। एमालेको सरकार भएको समयमा उनले अधिकांश कार्ययोजनाहरू अगाडि बढाइसकेको र थोरै कामहरू बाँकी रहेकाले ती कार्यलाई अगाडि बढाउन झालाई महतोले सल्लाह दिएकी थिइन्। निर्वाचित झाले यसअघि नेपाली काङ्ग्रेसबाट पराजित भएका धनुषाका विमलेन्द्र निधिलाई पनि भेट गरेका छन्। उता बाजुरामा नेपाली काङ्ग्रेसका उम्मेद्वार विजय भएका छन्। काङ्ग्रेसका जनकराज गिरीले 17,173 मतसहित विजय भएका छन्। उनी 540 मतान्तरले विजय भएका हुन्। यहाँ नेकपा एमालेका लालबहादुर थापाले 16,633 मत ल्याएर दोस्रो भए। राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका हेमराज थापा तेस्रो स्थानमा रहेका छन्। उनले 6,035 मत ल्याएका छन्। नेपाली कम्युनिस्ट पार्टीका प्रकाश बहादुर शाह चौथो भए। उनले 3,301 मत प्राप्त गरेका छन्। फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा एमाले इतिहासकै सबैभन्दा लज्जास्पद नतिजा निकालेको छ। एमालेबाट प्रत्यक्ष उठेका अधिकांश उम्मेद्वार पराजित भएका छन्। मतगणनाको परिणाम आइरहँदा प्रत्यक्षमा उठेका सबै पदाधिकारी पराजित भएका छन्। 2079 मङ्सिरमा भएको निर्वाचनमा सबैभन्दा लोकप्रिय मत प्राप्त गरेको एमालेका सबै पदाधिकारी एवं निर्वाचनमा पराजित भएसँगै इतिहासकै लज्जास्पद नतिजा सामना गर्नु परेको छ। आइतबार दिउँसोसम्म मतगणना परिणाम अनुसार भोजपुरका सचिव शेरधन राई आफ्नै पूर्व कार्यकर्ता ध्रुवराज राईसँग पराजित भएका छन्। झापा 5बाट चुनावी प्रतिस्पर्धामा रहेका अध्यक्ष केपी शर्मा ओली राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहसँग 49,000 मतले हारिसकेका छन्। एमालेमा शक्तिशाली रहेर धेरै निर्वाचनमा रूपन्देहीबाट जित हासिल गर्दै आएका उपाध्यक्ष विष्णु पौडेल यसपटक नराम्रोसँग पराजय भएका छन्। रूपन्देही 2मा भएको प्रतिस्पर्धामा राजसभाका स्वरूप खरेलले 43,679 मतसहित पौडेललाई पराजित गरेका थिए। अर्का एमालेका शक्तिशाली महासचिव शङ्कर पोखरेल फराकिलो मतले पराजित भइसकेका छन्। उनलाई राजसभाका विपिन आचार्यले हराएका छन्। अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ पनि पराजित भएका छन्। लमजुङमा उम्मेद्वार रहेका गुरुङलाई राजसभाका धर्मराज केसीले हराइदिएका छन्। गुल्मी 2बाट सधैँ विजय हुँदै आएका एमाले उपाध्यक्ष गोकर्ण विष्ट यसपटक हार बेहोरेका छन्। राजसभाका उम्मेद्वार एवं पूर्व डीआईजी गोविन्द पन्थीले 16,967 मत ल्याउँदा विष्टले 16,400 मत मात्रै ल्याए। जेनजी आन्दोलन पछि उनीहरूलाई प्रतिवाद गर्दै पार्टीलाई फेरि मूलधारमा फर्काउन महत्त्वपूर्ण भूमिका खेलेको एमाले सचिव महेश बस्नेत पनि भक्तपुरबाट नराम्रोसँग हार बेहोरेका छन्।